आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ लालकृष्ण धमला सर र उहाँ राजनीतिक विश्लेषक, समाजसेवा पनि म पनि अगुवा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
अब छुट्टै छुट्टै आन्दोलनमा जाने हुन् कि भन्ने डर पनि थियो तिनकुनेपछि, सरकार पनि त्रसित थियो। सुरुमा तिनकुने घटनापछि आन्दोलनकारीलाई नै आरोप लगाएर आतङ्ककारी नै घोषणा गर्ला जस्तो देखिएको थियो। तर भिडियो फुटेजहरू पछि जब बाहिर दिएको सरकार डिफेन्सिभ भए। यसैबीच बल्खुको हिजो आन्दोलनलाई यहाँले कसरी हेर्नुभयो र राजावादीहरू त्यहाँ लिङ्गदेनका प्रतिनिधि पनि गएका थिए, जगमान गुरुङको अगुवाईमा भएको कार्यक्रममा होइन, धुमाराईमा भएको कार्यक्रम, केशरबहादुर विष्ट पछि रिसाउनु भएको थियो, उहाँको पनि कडा सम्बोधन आएका ठाउँ, कमल थापादेखि लिएर सम्पूर्ण राजावादीहरूलाई एकै ठाउँ ल्याएर जगमान गुरुङले आज एउटा विशाल कार्यक्रम गराए। त्यसलाई पत्रकार सम्मेलन भनौँ वा एउटा घोषणा सभा भनौँ, कसरी लिनुभएको छ यसलाई?
यो कस्तो भन्नु होला भने सुरुमै यहाँले प्रश्न उठाउनु भएको केशरबहादुरहरू नि रिसाएर कमल थापाको जुन नाम लिनुभयो, म चाहिँ के भन्छु भने दुर्भाग्य भन्छु। किनभने उहाँहरू त्यसरी रिसाउनु हुँदैन। यदि उहाँहरू राजावादी पक्का हो भने
उहाँहरू हिजो रिसाउनु भयो थियो, आज त एकै ठाउँ आउनुभयो नि त।
त्यही त म त्यसमा जाँदैछु। कहिल्यै पनि उहाँहरू रिसाउनुहुन्न। जसले गरोस् राम्रो काम गरे राम्रो भन्ने उहाँहरूसँग क्षमता छ कि छैन, उहाँहरूलाई त्यो सोचाइ छ कि छैन, पहिलो कुरा म त्यो सोध्छु क्या।
होइन, त्यो हिजो थिएन, आज त आइसक्यो।
तर विगतमा जे जे गर्नुभयो, आजको जुन कुरा देखियो त्यस कुराबाट तपाईँहरू कहिले पनि विचलित नहुनुहोस्। जसले ल्याए पनि त्यो ल्याउने कुरो चाहिँ राम्रो हो भन्नेमा लाग्नु पऱ्यो नि तपाईँहरू। मैले गरेँ हुने अर्कोले गरे नहुने भन्ने बित्तिकै त्यो कुरो कहिले पनि कदापि राम्रो हुँदैन। त्यस कारणले उहाँहरूलाई चाहिँ म के भन्छु भने आज मेल मिलाप देखिया छ। अनि डाक्टर जगमान गुरुङ भन्ने चाहिँ के भने उहाँहरूलाई चाहिँ के थियो भन्दा पार्टीको म फलान पार्टीको, म फलान पार्टीको, उसले गरे म उसले हुन्न, उसले गरे ऊ हुन्न भन्ने जस्तो थियो।
हजुर,
डाक्टर जगमान गुरुङ भन्ने के भने साझा व्यक्तित्व, जसरी नेपालको राज संस्था राजा सबैको साझा भइबक्सिन्छ त्यस्तै जगमान गुरुङलाई साझा, उहाँ सबैको साझा।
सबैको प्रतिनिधित्व गर्न सक्ने।
त्यस कारणले पनि होला उहाँले उहाँको योभन्दा अगाडिको अभिव्यक्तिहरू पनि उहाँको सकारात्मक देश जनता राज संस्था प्रतिको माया ममता मात्रै उहाँको, उहाँ कुनै पार्टीसँग त्यस्तो हुनुभएको देखिया छैन।
हजुर,
त्यस कारणले सबैको साझा चौतारी, त्यो चौतारीमा शीतल बस्नलाई अब तपाईँहरू सबैजना एकजुट भएर
कमल थापाको गर्जन सुन्नुभयो त्यहाँ केशरबहादुर विष्टको। मलाई लाग्छ निकै लामो समयपछि यी धरोहरहरू एकै ठाउँ उभिएर चाहिँ गणतान्त्रिक सरकारलाई तपाईँको चेतावनी दिएका छन्, चुनौती दिएका छन्।
होइन, त्यो त पहिल्यै गर्नुपर्ने थियो, ढिला भयो, आज होइन, धेरै पहिला गर्नुपर्ने थियो। म आजै उहाँहरूलाई चाहिँ के भन्छु भने छोटोमा भन्नुपर्दा यहाँले भन्नुभयो आज सबैजनाको मेलमिलाप हुनु यो शुभ सङ्केत हो।
त देर आयो दुरुस्त आयो भन्न पनि सक्नुहुन्न तपाईँ? हजुर।
अब त्यो शुभ सङ्केतबाट फेरि त्यसलाई विचलित बनाउने कुरामा कोही पनि नलाग्नुहोस् भन्छु मैले चाहिँ।
ए त्यही त, अब कहिले एक नहुन सक्ने राजावादीहरू 15 गतेको आन्दोलनभन्दा 2 दिन अगाडि चुच्चे पार्टीमा दुर्गा प्रसाईलाई त्यो आन्दोलनको 15 गतेको आन्दोलनको कमान्डर तोक्दाखेरि सबै एक ठाउँ आएर हात उठाएका थिए। पर्सिपल्ट तपाईँको तिनकुनेमा त्यहाँ हजारौँ जनताहरू उपस्थित भए र धेरै ठुलो धक्का दिए गणतान्त्रिक सरकारलाई भनौँ न। त्यहाँ दुईजनाले तपाईँको दिवंगत पनि हुनु पर्यो, शहीद भए आन्दोलनकारीको माग अनुसार होइन। अब आज फेरि अर्को एउटा तरङ्ग ल्याउने गरी कमल थापा पनि हिजो नगएका ठाउँ, केवल केशरबहादुर विष्ट नगएको ठाउँमा आज सबै लिङ्गदेनका प्रतिनिधि कमल थापा स्वयं, केशरबहादुर विष्ट, शिवसेनाहरू होइन, जगमान गुरुङहरू भए, संयुक्त जनआन्दोलन परिचालनका कुरा भए, त्यो सभा हलमा मान्छे नहटेर बाहिर सडकभरि मान्छेहरू थिए। त्यो नै एउटा आन्दोलन जस्तो थियो कि यसले गणतान्त्रिक सरकार कि ओली सरकारलाई अर्को एउटा केही चुनौती थपेको छ आजको उसले, यो व्यवस्थालाई अझ अर्को एउटा धक्का दिएको छ आजको यो मिलनले, राजावादीहरूको मिलन।
अब कस्तो छ भन्नु होला भने अब यो मिलन भनेको एकाग्र पहिल्यै हुनुपर्ने मिलन थियो, ढिलो हुनुभयो हो होइन, म भन्दैछु, म त्यहीँ जान्छु।
हजुर, एउटै कुरा दोहोऱ्याउनु भयो, भइसक्यो त अब यता जाउँ न।
कस्तो भन्नलाई भने ढिलो भयो, तर अबको कुरो के छ भन्दा आजको जुन सन्देश छ त्यसले ठुलो प्रभाव गरेको छ हो।
हजुर,
तपाईँहरू यदि तपाईँहरू मिल्नु भएन भने, तपाईँहरू राजावादी राजावादी भन्ने तपाईँहरूमै मेलमिलाप भएन भने त जनताले के सोच्ने अब मिलिसक्यो होइन, त्यही म भन्दैछु।
त्यो मिलिसक्यो अब भएन भन्ने फेरि तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
अब आज मिल्नु भएको छ, अब यो कुरो कहिल्यै पनि तपाईँहरूको फुट नआओस्, देशमा तुरुन्तै छिटो माग्दा छिटो राज संस्था बहाल होस्।
होइन, फेरि आओस् नआओस् मैले त्यो प्रश्न अघि नै गइसक्यो धमला सर, मेरो प्रश्नको उत्तर मैले खोजेँ है, यो अधिकार हो।
हजुर हजुर हजुर, हो ठिक छ, ठिक छ, हो हो।
त्यो कुरो अघि नै भनिसक्नुभयो, यी मिलिसके, सन्देश देखाए, बाहिरै आइसक्यो, मिडियामा आइसक्यो।
हजुर।
अब एक हुँदैनन् भन्ने राजावादीहरू एक भएका छन्, एक ढिक्का भएका छन्। यसले के सङ्केत गर्छ? आगामी दिनमा हुन सक्ने आन्दोलनमा कस्तो प्रभाव पार्छ?
यसको सङ्केत भनेको त के भन्दा बलमा बल थपिएको छ, हो बलमा बल थपिएको छ।
हो,
एक एक थोपा पानीले समुद्र बन्छ, समुद्र बग्छ, हो।
हजुर
के हुन्छ भन्दा एउटा हामीले भोरी भएको माटो गाग्रा सानो एक थोपा पानी चुइने गरी प्वाल पऱ्यो भने रातभरि यहाँ रित्तो हुन्छ, हो।
हजुर
त्यसरी नै अहिले के भएको छ भन्दा तपाईँहरू थोपा थोपा मिलेर समुद्र बन्नु भएको छ, हो।
हजुर
त्यो समुद्रको छालले यो देश बर्बाद बनाउने भँगालोलाई पाखा लगाइदियोस् र गणतन्त्र नाम दिएको, मैले त गणतन्त्र आएकै छैन भनेको छु, तर आयो भन्नेहरूलाई पनि के भन्न चाहन्छु भने त्यो आएको हो भने पनि त्यसलाई चाहिँ छिटो यताको भेलबाडीले त्यो भँगालोलाई पाखा लगाइदियोस् र नेपाल बचाओस् भन्ने मेरो चाहिँ यही विचार हुन्छ।
हजुर हजुर। खुसी हुनुहुन्छ अहिले आज सम्पूर्ण राजावादी शक्ति एक ठाउँ आएकोमा तपाईँ खुसी हुनुहुन्छ?
म त असाध्यै नै खुसी छु, किन भन्दा मैले त्यो दिनदेखि राजाले दरबार छोडेर जहाँ नागार्जुन सवारी भयो त्यो दिनभन्दा अगाडि जहिले पनि कुनै पनि बेलामा विचलित नभइकन राज संस्था हुनैपर्छ भन्ने मान्छे मै होला जस्तो मलाई लाग्छ।
हजुर। त्यही त अब यिनीहरूले राजामाथि लान्छना लगाइराखे पनि राजा मौन देखिनुहुन्छ होइन? जेल हाल्ने, नजरबन्द गर्ने सबैले धम्की दिइराखे मौन हुनुहुन्छ। अब फेरि फागुन 6 गतेको सम्बोधन भन्दा शालीन वा कडा नयाँ वर्षमा त राजा ज्ञानेन्द्रले प्रत्येक वर्ष सम्बोधन गर्ने गर्नुभएको छ जनताको नाममा। अब आज 27 गते भयो, भोलि पर्सिमै राजाको सम्बोधन आउने सम्भावना छ। यसलाई कसरी लिनुभएको छ, तपाईँले कसरी लिनुभएको छ, नेपाली जनताले कसरी लिएका छन्, योभन्दा बढी ओली सरकारले गणतान्त्रिक नेताहरूले कसरी लिएका होलान्?
एउटा कुरा के भन्छु म भने राजाको बारेमा सायद 7 वर्ष अगाडि जस्तो, 7 या 10 वर्ष अगाडि होला, न्युज 24को प्रेम बानियालाई अन्तर्वार्ता राजाले दिइबसेको थियो।
हजुर हजुर
त्योभन्दा बाहेक राजाले कहिल्यै केही काहीँ त्यसरी आफ्नो विचार अभिव्यक्त गरिबसेको पनि थिएन।
हजुर
र अनि अहिलेको कुरो नि अब अस्ति 15 गतेको आन्दोलन भनियो जुन भनियो नि, राजालाई जुन कुरा आरोप लगाइयो त्यो नै दुर्भाग्य कुरा, यो बेइमानी कुरा, सरकारले बेइमानी गर्दैछ।
हजुर हजुर।
अनि अघि यहाँले भन्नुभयो राजालाई जेल हाल्ने भन्छन् भनेर, राजालाई जेल हाल्ने कारण के छ त? जेल त अब हो भने देशलाई बदमासी गर्नुभएको छ, तपाईँहरूलाई हाल्नुपर्ने हो। अब त्यो आन्दोलन भने के भन्दा त्यो फागुन 25 गते राजा पोखराबाट काठमाडौँ सवारी हुँदा पनि त्यो भिड जुन उत्रिएको थियो त्यसैले तपाईँहरू थरथर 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 थर काम्नुभयो। त्यो भिड राजाले लौ न उठ्दै आऊ न आओ न मलाई पूजा गर भने हो र राजाले देशको हालत खराब भएको देखेर यो देशलाई राज संस्था चाहिने रहेछ भनेर स्वस्फूर्त आएको जुलुस हो नि त्यो त, राजाको स्वागत गर्न आएको, अरू कुरो केही थिएन। हो त्यसमा डराएर अनेक वक्तव्यबाजी गर्नुपर्ने कुराहरू केही थिएन। अस्तिको 15 गतेको जुन आन्दोलन छ त्यहाँ नि कुरा उठाउनुभयो यहाँले, त्यो पनि राजाले लो आओ मैले आह्वान गरेँ म संयोजक भएँ भन्ने कुनै केही कुरा छ शङ्काको भरमा त्यसै राजालाई नहुने नहुने आरोप लगाउन मिल्छ?
त्यसमा त ब्याकफायर भइसक्यो नि,
त्यस्तो त्यो आरोप लगाउनु मान्छे थिएन, राजालाई कसरी थुन्ने त, किन थुन्ने?
त्यसमा त डिफेन्सिभ भइसक्यो ओली र ओली सरकारहरू। अब निष्पक्ष छानबिन आयोगै गठन नगर्ने रे।
यहाँले डिफेन्सिभको जुन कुरा गर्नुभयो त्यो चाहिँ कुरा चाहिँ के छ भने अहिले नेपालको राजनीति के हुँदैछ? अब थाइल्यान्डमा अस्ति हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई भेट्नुभयो क्यारे होइन, के भन्नुभयो त्यो त गोप्य कुरा के पत्तो छैन।
हजुर।
यसरी विचार गर्नुहोला, जब जति उहाँको आवाज बुलन्द थियो, उहाँ कठोर हुनुहुन्थ्यो, कठोर आवाजहरू पोख्दै हुनुहुन्थ्यो राजाको बारेमा, त्यहाँबाट फर्केपछि केपी ओलीको आवाज के भएको छ? केपी ओली थुरमुराएर डरले थरथर थर काम्नु भएको थाहा छ कि छैन?
ए मोदीलाई भेटेर आएपछि केपी ओली चुपचाप छन्, बोलिरहेको छैनन्?
बोल्ने त्यो बोली त्यस्तो बोली कहिले बोल्नु भएको छैन, विचार गर्नु होला। अब अर्को नि कुरा छ यहाँ, माधव नेपाल जहिले तहिले राजाको बारेमा धुनधान गर्दै हुनुहुन्थ्यो, धुनधान हुने नहुने गर्नुहुन्थ्यो। माधव नेपाल थरथर थरथर कामेको कुरा यहाँलाई थाहा छ कि छैन?
कसरी कामे?
थाहा नभए म यहाँ भनिदिन्छु। अहिले भर्खरै हिजो अस्ति उहाँले के भन्नुभएको छ पनि पुष्पकमल दाहाललाई जेल हाल्न आँट्नु भएको छ कि, त्यो चाहिँ मलाई थाहा छैन है, फेरि मैले विश्लेषण मात्रै गरेँ। ए यो गणतन्त्र त कहाँ हो र, माओवादीले ल्याएकै होइन यो गणतन्त्र त। राजा ज्ञानेन्द्रसँग गिरिजा प्रसाद र म राजा ज्ञानेन्द्र बसेर मजासँग सल्लाह गरेर ल्या भन्नुहुन्छ। यो कुरा के हो? ल हेर्नुहोस्, यो रहस्यमय कुरा छ कि छैन?
ए भनेपछि नेताहरू आफै आफै बिच एकअर्का बिच लड्न थाले अब।
राजासित म, हामी दुईजना गिरिजा र म अनि राजा बसेर मजासँग सल्लाह गरेर गणतन्त्र ल्यायो। यो माओवादी त पछि आयो,
ए प्रचण्डले माओवादीले ल्याएको होइन भने,
हाम्रो पुच्छर भएर माधव कुमार नेपालले भन्नुभएको छ नि, भन्नुभएको छ, टेलिभिजनमै आएको छ उहाँले भन्नुभएको कुराहरू टेलिभिजनमै आएको छ।
हालसालै भने।
त्यसरी भन्नु हो, यो रहस्य के हो? यो रहस्य उद्घाटन माधव नेपालले गर्नु पर्यो होइन? अब यो गणतन्त्रमा त पुष्पकमल दाहालको त केही रोलै छैन, यो त हुँदै होइन भनिदिनु हो, हो कि होइन? त्यो कुरा पुष्पकमल दाहालले नि विचार गर्नु पर्यो।
खण्डन पनि गरेको छैन फेरि पुष्पकमल दाहालले।
खण्डन पनि गर्नुभएको छैन, पुष्पकमल दाहालले खण्डन पनि गर्नुभएको छैन। अरू सबैजनाले प्रचण्ड प्रचण्ड भन्छन्। म चाहिँ के सम्झिन्छु भने मैले प्रचण्ड भने भने म नै कीर्ति जालसाज बोलिरहेको हुन्छु भन्छु, किनभने उहाँको नाम त पुष्पकमल दाहाल हो नि त। र उहाँलाई म एउटा यस्तो पनि कुरा भन्छु, उहाँले प्रचण्ड भन्नुहुन्छ, प्रचण्ड भएर यो बिगारेको कुरा अब नजानुहोस्, पुष्पकमल कमलको फुल बनेर सबैलाई शान्ति दिने बाटोमा लाग्नुहोस् भनेर उहाँलाई म त्यो पनि यहीँबाट सन्देश दिन्छु, मेरो सुझाव दिन्छु।
ओके। अनि त्यही त अब राजाको सम्बोधन कस्तो आउँछ कि आउँदैन, कस्तो आउन सक्छ त्यसको उत्तरै दिनु भने तपाईँ कता कता लानुहुन्छ कुरा?
होइन, राजाको सम्बोधन देश राम्रो होस् भन्ने सम्बोधन जहिले तहिले आइरहेको छ, तर यहाँ चाहिँ कुरा के छ मलाई भने होइन, अब वैशाख 1 गते नै आउँछ
होइन, फागुन 6 गतेको सम्बोधनले तरङ्गित भएको नेताहरू, फागुन 6 गतेको सम्बोधनले जागेका जनताहरू अब वैशाख 1 गतेको सम्बोधन कुरेर बसेका छन् भन्छन् मान्छेहरू। अनि के आउन सक्ला? किनभने दलहरूले धम्काउने प्रयास गरेछन् राजालाई। अब राजा संयमित भएर आउँछन् कि अझ आक्रामक भएर आउँछन् त?
राजाको सम्बोधन देश र जनताको हितमा आउँछ, तर यिनीहरू चाहिँ झन् डरले थर्कमान भएर लो अब के के नै विध्वंस हुन आँट्यो भन्ने यिनीहरूलाई भत भत यिनीहरूको मुटु पोल्छ।
राजाले राम्रै बोले पनि यिनीहरू त्यसै तर्सिन्छन्।
राजाले नराम्रो कहिले बोलिबक्सेकै छैन देश। र अब एउटा कुरो यहाँनिर यहाँले प्रश्न उठाउनु हो, राजाले जहिले तहिले बोल्दा कुनै पनि पुष्पकमल दाहालको नाम लिएर, केपी ओलीको नाम लिएर, शेरबहादुरको नाम लिएर गाली गरिबक्सिया छ? राजा त सबैको साझा, महाराज धीराज सरकार, ज्ञानेन्द्र सरकार सबैको साझा, देशको राजा, पार्टीको राजा होइन नि। यहाँ त पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा भने त पार्टीको, व्यक्तिको, घर परिवारको राजा नि हुँदैन त। राजा ज्ञानेन्द्र त देशको राजा, अब सबैको राजा साझा,
कसै एकलाई सम्बोधन गर्दैनन्, देशलाई सम्बोधन गर्छन्।
त्यो कहिल्यै पनि राजाको बोली हुकुम भएकै छैन। धन्यवाद भन्न चाहन्छु। नमस्कार।